फर्सी नेटवर्क हेर्न कै लागी।
प्राइभेट कम्पनीले बनाउने हाउसिङभन्दा कम छैन। मान्छेले 5000 सपोर्ट गर्न पनि कति गाह्रो मान्छ कि, त्यहाँभित्रको एउटा पार्ट हेल्प गरिदिनुहोस् न भन्न पनि धेरै गाह्रो छ कि। ढिला हो भयो, मलाई थाहा छ, मैले रियलाइज गरेको छु उहाँहरूलाई धेरै घाम पानीसँग सङ्घर्ष गर्नु परेको छ। सुरुमा आउँदा त मलाई गाली गर्नुभएको थियो क्या, मान्छेले एउटा टोयलेट बनाएर डोनेसन गर्नु त कति गाह्रो छ, तिमीले त्यत्रो बस्ती बनाउँछु भनेर किन बोलेर आएको, सरी भन भोलि मिडिया प्रेस मिट गरेर सक्दिनँ भन। जाने बाटो यस्तो डेन्जर छ कि एकचोटि गएको मान्छे दुईचोटि जाँदिनँ भन्छ कि, माझी बस्ती होइन हाम्रो बस्ती भन्छु कि, आउँदो रहेछ त्यो फिलिङ्स। उहाँको साथ थियो, साथ थियो भन्नाले कोहिनुरमा मुभीमा मलाई उहाँले इन्भल्भ गराउनु भएको हो र बिजनेसमा मैले उहाँलाई लिएर आएको हो।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामी कुराकानीको क्रममा चाहिँ आइपुगेका छौँ राइजिङ मलमा र आज हामी यहाँ चाहिँ अभिनेत्री श्वेता खड्कासँग कुराकानी गर्नेछौँ र श्वेता दिदीसँग चाहिँ आज हामी उहाँको प्रोजेक्ट र उहाँको बिजनेस फोकस्ड भएर कुराकानी गर्नेछौँ र अहिले भने श्वेता दिदीलाई स्वागत गर्छौँ। फर्सी नेटवर्कमा स्वागत छ श्वेता दिदीलाई।
Thank you so much. नमस्ते सबैजना फर्सी नेटवर्क हेरेर बस्ने मेरो दर्शकहरूलाई।
के छ तपाईँको हालखबर?
एकदम ठिक छ, बब्बाल छ। हजुर
कामहरू के भइरहेको छ दिदी? बिजनेसमा पनि इन्भल्भ हुनुहुन्छ, उता प्रोजेक्ट पनि सुरु गर्नुभएको छ, झन्डै झन्डै फिनिसिङ हुन आँटिसक्यो है प्रोजेक्टको।
हजुर हजुर। माझी बस्तीको चाहिँ बिस्तारो बनेको छ तर एकदमै पक्का राम्रोसँग बनिरहेको छ। थोरै टाइम लाग्यो, 80% काम सकिसक्यो, तर पनि इन्फ्रास्ट्रक्चर सबै बाँकी त्यसको त्यो भौतिक संरचनाहरू पनि पुरा बनाएर मात्र ह्यान्डओभर गर्ने भनेर हामीले अलिक बिस्तारै काम गरिरहेछौँ।
त्यो घरहरू हेर्दाखेरि एकदमै लोभलाग्दो थियो कि अस्ति मैले एकचोटि हेरेको थिएँ है, एकदम धेरै त्यो हुन्छ नि बनाउनको लागि त्यो सामग्रीहरूमा कुनै पनि कम्प्रोमाइज गर्नुभएको छ जस्तो देखिँदैन।
टेक्निकल्ली पनि जति पनि त्यो क्वालिटीहरूमा केही कम्प्रोमाइज छैन, त्यही भएर पनि टाइम लागेको हो। हामीलाई ल्यान्ड म्यानेज गर्न पनि गाह्रो भएको थियो, गभर्मेन्ट समस्याहरू आएको थियो होइन, तर आफ्टर अल सबै अहिले एकदम राम्रो भएको छ, स्मुथ भएको छ। एउटा प्राइभेट कम्पनीले बनाउने हाउसिङभन्दा कम छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो हुन्छ नि त्यो हजुरले चाहिँ अरू फाउन्डेसनहरूले जस्तो सबैसँग सहयोग माग्नु भएको पनि थाहा छैन, माग्नु भएको छैन है?
मैले जति पनि आफ्नो फेसबुकमा त भनिरहेको हुन्छु होइन, अनि जति पनि आफ्नो नेटवर्क आफ्नो च्यानलमा अनि जति प्रोग्रामहरूमा जान्छु एक्टिभिटिज, त्यो सबै फाउन्डेसनलाई नै सपोर्ट गर्नुभएको हुन्छ उहाँहरूले। र मागेको छैन, जस जसले बुझ्नु भएको छ उहाँहरूले आफै आएर पनि हेल्प गर्नुभएको छ। भिडियोहरू देखेर म पनि तपाईँलाई सपोर्ट गर्छु, तपाईँको बस्तीलाई सपोर्ट गर्छु भन्नुहुन्छ। प्रोग्रामहरूमा हाम्रो फाउन्डेसनको त्यो माझी बस्तीको अभियानलाई जोड्नुहुन्छ। तर मैले त्यस्तो त्यहाँ गएर त्यही दुःखको काम गरेर सपोर्ट गरेको छैन, तर त्यो बस्ती बनाउन बाहिरबाट हुन्छ नि फन्ड रेजिङ गर्ने, म्यानेजमेन्ट हेर्ने, हाम्रो टिमहरूलाई कोअर्डिनेसन गर्ने काम चाहिँ एकदम राम्रोसँग गरिरहेको छु।
जस्तो कि दिदी यसरी हुन्छ नि अरूलाई हेल्प गर्दाखेरि यत्रो ठुलो बस्ती बनाउनु काम यो चान्चुने काम पनि होइन, चान्चुने कुरा होइन होइन। जस्तो हजुरले त हुन्छ नि एकदमै यसलाई चर्चामा ल्याएर सबैसँग देश विदेशमा रहेका नेपालीहरूबाट हेल्प मागेर पनि गर्न सक्नुहुन्थ्यो, त्यो सोच किन आएन तपाईँको?
मागेको हो, तर इन the sense like मैले त्यो पैसा डाइरेक्ट मागिनँ, जस्तो कोही हाम्रो कान्छीको च्यारिटीबाट मागेँ होइन, फिल्म देखाएर मागेँ, अनि प्रोग्रामहरूमा जाँदाखेरि मलाई चाहिँ फाउन्डेसनलाई हेल्प गरिदिनुहोस् म आउँछु भनेर मागेँ होइन। र कस्तो भयो भने जो जोबाट एक्सपेक्ट हुन्छ जसले चाहिँ हामीलाई सपोर्ट गर्नुहुन्छ भनेर हामीले धेरै उ गऱ्यौँ होइन, जुन व्यक्तिहरू नामको लागि मात्र बोलिदिने यस्तो भयो। तर खोइ मैले मेरो नेचर हो, मैले सकेसम्म जो सोसल पार्टमा माग्ने होइन क्या, दिने हो। मान्छेले 5000 सपोर्ट गर्न पनि कति गाह्रो मान्छ कि, त्यहाँभित्रको एउटा पार्ट हेल्प गरिदिनुहोस् न भन्न पनि धेरै गाह्रो छ कि, त्यो भित्रैबाट आउने कुरा हो। जसले सपोर्ट गर्नुभएको छ माग्नै पर्दैन, उहाँहरू बुझेर कति त यहाँ मेरो अफिसमा आएर सबैलाई भनेर होइन उहाँ छोडेर जानुहुन्छ यो बस्तीको लागि हो भनेर। कतिजनाले हामी सहयोग गर्छु भनेर विदेशतिर पनि ग्रुप च्यारिटीहरूको उ गरेर मिटिङ राखेर जति सकेको सपोर्ट गर्नुभएको छ कि। सो मलाई चाहिँ के लाग्छ भने सोसल वर्क गर्न चाहिँ भित्रैबाट आउनुपर्छ जस्तो लाग्छ। त्यो सबैमा त्यो ट्यालेन्ट ऊ हुँदैन, त्यो मन हुँदैन जस्तो लाग्छ।
त्यसको लगानी हुन्छ नि कतिसम्म पुग्ला जस्तो छ? जुन तपाईँले सोच्नु भएको थियो सुरुमा त्योभन्दा धेरै नै हाई बजेट आयो जस्तो लाग्छ अहिले त्यो जुन बनिसकेको छ नि त्यसलाई हेर्दाखेरि चाहिँ।
अल सबै बन्दाखेरि त 8 करोड क्रस हुन्छ होला।
या तर हामीले यस्तो भएको छ, हामीले गभर्मेन्ट
कतिवटा घर बनाउनु भएको छ हजुरहरूले त्यहाँ?
53 हो टोटलमा, अनि धेरैवटा थियो, तर अर्थक्वेक सर्टिफाई र त्यहाँको हामीले त्यो बस्ती रिसर्च गर्दाखेरि चाहिँ त्यतिजना चाहिँ आइडेन्टिफाई हुनुभयो। र ल्यान्ड पनि उहाँहरूको 4 पुस्तासम्म नामसारी नभएको केस थियो कि, त्यो एकदम पुरानो पुर्ख्यौली माझी भन्छ नि, त्यो उहाँहरूको पुर्खादेखिकै त्यो बस्ती एकदम अट्याचमेन्ट, माया, अनि झन् राम्रो लाग्छ, आनन्द लाग्छ त्यो बनाइदिँदा। उहाँहरूको त्यो कति सय वर्ष पुरानो त्यो बस्ती अहिले त्यति पक्की राम्रो बनिरहेछ होइन, सबै बनिरहेछ। जे होस् ढिला हो भयो, मलाई थाहा छ, मैले रियलाइज गरेको छु उहाँहरूलाई धेरै घाम पानीसँग सङ्घर्ष गर्नु परेको छ, तर उहाँहरूले पनि हिम्मत हार्नु भएको छैन, मलाई 100% सपोर्ट गरिराख्नु भएको छ।
त्यो त गर्नु नै हुन्छ, उहाँहरू त कति खुसी हुनुहुन्छ होला। र हजुरले चाहिँ श्वेता श्री फाउन्डेसन खोलेर जस्तो श्री दाईको नाममा चाहिँ त्यो बस्ती बनाइदिनु भयो हो नि त होइन, उहाँको जुन इच्छा थियो त्यो इच्छा चाहिँ पुरा गरिदिनु भएको हो। त्यो कुरालाई लिएर त्यहाँको माझी बस्तीको चाहिँ कस्तो खालको प्रतिक्रिया छ दिदी?
मलाई त अहिले माझी बस्ती होइन, हाम्रो बस्ती भन्छु कि आउँदो रहेछ त्यो फिलिङ्स, एउटा त्यो सानो जगदेखि नै हुन्छ नि, एउटा उजाडिएको बस्ती हुन्छ नि, भताभुङ्ग भएको बस्ती भूकम्पले त्यति राम्रो उहाँहरूको पक्की घर भत्केर जस्ताको टिनको टहरामा बसिराख्नु भएको, सर्भाइभ गर्नुभएको अवस्था थियो। आज कलरफुल सबै कुराले पक्की घरहरू बनिरहेछ, जस्तो त्यहाँ पानीको, टोइलेटको, प्रत्येक घरमा टोइलेट त्यस्तो हुँदैन नि त होइन, त्यो कति हुन्छ, तर सबै सुविधायुक्त बस्ती बनाउँदाखेरि चाहिँ त्यहाँको सबैजनाले मलाई भन्नुहुन्छ, धेरैवटा नामले मलाई चिन्नुहुन्छ, भाउजू भन्नुहुन्छ होइन, हाम्रो गाउँको ऊ भन्नुहुन्छ, प्राउड गर्नुहुन्छ। र उहाँसँगको बस्तीसँग नाम जोड्दा चाहिँ साँच्चीकै भावनात्मक अट्याचमेन्ट त छँदैछ, त्यो सँगसँगै फेरि माझी कम्युनिटीहरूलाई साँच्चीकै घर चाहिएको थियो क्या, उहाँहरूलाई एकदमै जरुरी थियो। भूकम्प गएको बेला सबैले टेम्पोररी घर एउटा छेडिक बस्नको लागि टहराहरू बनाइदिनु भयो, त्यसले त घाम पानीले त्यहाँ त पानी चुहिन थालिसक्यो होइन, तर उहाँहरूको त्यो भनौँ न मैले भने त्यो आफ्नो बसिरहेको त्यति ठुलो ठुलो घर भत्केर त्यसमा सर्भाइभ गर्दाखेरि एउटा उहाँको आत्मालाई पनि शान्ति मिल्छ, अनि प्लस मलाई एउटा हाम्रो बुहारी भनेर हुन्छ नि, हाम्रो गाउँको बुहारी, हाम्रो ऊ भनेर प्राउड गरेर बोलाउनुहुन्छ, एकदम खुसी लाग्छ उहाँहरूसँग एउटा भावनात्मक रिलेसनले जोडिन पाउँदा।
हजुरको यो प्रोजेक्ट जुन तपाईँले अनाउन्स गर्नुभयो त्यस पछाडि जस्तो श्री दाईको फ्यामिलीबाट र तपाईँको आफ्नै फ्यामिलीबाट चाहिँ कस्तो खालको फिडब्याक थियो? सपोर्ट त पक्कै पनि छ होइन?
यो बस्तीमा सुरुमा आउँदा त मलाई गाली गर्नुभएको थियो क्या, मान्छेले एउटा टोयलेट बनाएर डोनेसन गर्नु त कति गाह्रो छ, तिमीले त्यत्रो बस्ती बनाउँछु भनेर किन बोलेर आएको, सरी भन, भोलि मिडिया प्रेस मिट गरेर सक्दिनँ भन तिमीलाई।
श्री दाईको फ्यामिलीबाट चाहिँ कस्तो कुरा आइरहेको थियो?
उहाँहरूको फ्यामिलीमा त एकदम अप्रिसिएट गर्नुहुन्छ, गर्व गर्नुहुन्छ, खुसी मान्नु भएको छ होइन। तर मेरो मम्मीहरूले सबैले चाहिँ अब कसरी बनाउँछ यसले, बोलेर आइसक्यो भनेर एकदम चिन्ता गरेर गाली गर्नुभएको थियो कि। अनि मैले मम्मी कस्तो कस्तो त बनाएको छ यो त, मैले हात हालेपछि हुन्छ कि, टेन्सन नलिस्यो न भनेर मम्मीहरूलाई सम्झाउँथेँ। अनि त्यहाँको चिन्ताले गर्दाखेरि हुन्छ नि, त्यहाँ आएको अहिले पनि कति प्रब्लमहरू हामीले फेस गर्नुपर्छ। अस्ति भर्खर पहिरोहरू गयो होइन, एउटा सानो सानो कुरा ब्याङ्कको लोनहरू अप्रुभ नभएको, पर्सनल लोन हालेर त्यो प्रोजेक्टलाई अगाडि बढाइरहेछौँ। अनि कति टेक्निकल पर्सनहरू पनि त्यति गाह्रो ठाउँमा गएर काम गरिराख्नु भएको छ होइन। सो अहिले चाहिँ बल्ल सास आयो, बल्ल बन्ने भयो, बल्ल स्वरूप लियो भन्नुहुन्छ कि। सो सपोर्ट त सबैबाट छ मलाई।
जस्तो फाइनेन्सियल हजुरले चाहिँ पर्सनली त्यही बस्तीको लागि नै कति लोन लिएको छु भन्नुभयो होइन, त्यो बेलामा पनि कस्तो हुन्छ भन्दाखेरि फ्यामिलीलाई अलिकति तनाव हुन्छ कि जुन हजुरले कदम उठाउनु भएको छ त्यो कदम त्यति सहज पनि छैन। त्यति बेला चाहिँ मम्मी बुवाले के भन्नुहुन्थ्यो हजुरलाई, कस्तो किसिमको साथ सहयोग पाउनुभयो तपाईँले त्यो कुरामा?
तिमीले आँट्यौ होइन, अब तिम्रो इच्छाहरू पुगोस्, तिमीले जुन सपना लिएर जुन उहाँहरूलाई एउटा छेडिक बोलेर आयो, अब बोलिसकेपछि गर्नुपर्छ, हात हालेपछि पुरा गर्नै पर्छ भन्ने होइन, एउटा हौसला ऊ दिइराख्ने। म माझी बस्ती जाँदैछु भनेपछि बिहानै 5 बजी उठेर जानु पर्थ्यो, मलाई सबै प्रिपेरेसन गरिदिनुहुन्थ्यो मम्मीले, काम छ उ छ होइन, जाने बाटो यस्तो डेन्जर छ कि एकचोटि गएको मान्छे दुईचोटि जाँदिनँ भन्छ कि। अनि त्यहाँ कतिजना अब बाहिरतिरबाट आउनेहरू पनि हुन्छ नि, अब त्यस्तो डेभलप्ड कन्ट्रीमा बस्नेहरू पनि त्यहाँ जाँदाखेरि त्यहाँबाट त्यहाँ पुग्नुहुन्छ, जाँदाखेरि बाटोको सङ्घर्षबाट त्यहाँ पुगेपछि आनन्द आउँछ, अनि मलाई सकुशल घर पुर्याइदिनु है भन्छ कि सबैजनाले। जस मम्मी बाबाहरू चाहिँ इच एन्ड एभ्री मोमेन्टमा मसँग हुनुहुन्छ, सबैजनाको सपोर्ट छ। जे होस् मैले हिम्मत हारेको छैन, नआत्तिऊ, तिम्रो इच्छा पुरा हुन्छ, तिमीलाई यति धेरै माया गर्ने मान्छे छ, यति सपोर्टर्सहरू हुनुहुन्छ। जस्तो एसएसएफमा म एक्लै होइन, टिम हुनुहुन्छ हाम्रो एके राज कार्की, उहाँले लिड गर्नुभएको छ, उहाँको मिसेस आरती केसी होइन, लगायत हाम्रो प्रकाशजी टेक्निकल इन्जिनियर हुनुहुन्छ, लगायत त्यहाँ माझी कम्युनिटी सबैजना एकदम, मैले पनि त्यति एफोर्ट लाउनु पर्दैन होला, उल्टै उहाँहरूले म्याम चिन्ता नलिस्यो हाम्रो बस्ती बन्छ भनेर उल्टै मलाई हौसला बढाउनुहुन्छ। सबैको टिमको सपोर्ट हो, यो मेरो मात्र होइन, तपाईँहरू मिडियाहरूले कति धेरै रोल प्ले गरिराख्नु भएको छ होइन। सो यो मेरो बस्ती होइन, माझी बस्ती होइन, हाम्रो बस्ती हो जस्तो लाग्छ। जस्तो स्पेसली म thank you भन्छु, यदि म एक्लैले नआँटेको भए त्यो बस्ती बन्दैन थियो होइन। मैले त बोलेँ, कोसिस मात्र गरेको थिएँ, तर त्यसपछि मलाई जति पनि सपोर्ट गर्नुभएको छ नि हाम्रो कर्पोरेट टिमहरूले, टेक्निकल टिमहरूले, त्यो डिजाइन फेजदेखि हाम्रो ठुलो ठुलो व्यक्तिहरूको डाइरेक्ट इन्डाइरेक्ट सपोर्ट छ नि, त्यो कारणले नै आज माझी बस्ती यहाँ पुगेको हो।
जस्तो त्यो केही छ तपाईँहरूले यो दिनमा चाहिँ हामी हस्तान्तरण गर्छौँ भनेर त्यस्तो केही प्लान बनाउनु भएको छ कि फिनिसिङ?
धेरै बनाएको थियो, यो मनसुन कट्न पाउँदैन भनेको थियो, तर पनि यो लोकल स्थानीय चुनावले गर्दाखेरि प्रोजेक्ट डिस्टर्ब भयो। त्यसपछि हेभी बर्सातले गर्दा सामान ट्रान्सपोर्टेसनमा प्रब्लम आयो होइन। आफ्टर अल अहिले फेरि हाम्रो फन्डको प्रब्लम आयो, पैसाको प्रब्लम आयो। सोचेको थियो कि हामीलाई पनि सपोर्ट आउँछ, राम्रोसँग बनिदिएला, उहाँहरूलाई साँच्चीकै निडी पिपल हो, उहाँलाई सपोर्ट आउला भनेर मैले अभियान चलाएको थिएँ होइन। र आजसम्म आउँदा बिस्तारो बिस्तारो अलिअलि सपोर्ट पाउँदा पाउँदा आज माझी बस्ती 80% कम्प्लिट भयो घरहरू होइन। सो त्यो हस्तान्तरण भन्दा पनि एउटा पक्की राम्रो बस्ती दिने मेरो सपना हो।
जस्तो 80% काम सघाउनु भएको छ र श्वेता खड्का ऋणमा डुबिन रे भन्ने किसिमको त्यो पनि आइरहेको थियो होइन, कति जति ऋण लाग्यो दिदी भन्न मिल्छ? 8 करोडको प्रोजेक्ट गर्दाखेरि त
त भन्नाले हामीले 2%मा जुन त्यो राष्ट्र ब्याङ्कले जुन 4 lakhs grant support गर्ने कुरा थियो र अहिले नदिने निर्णय गर्नुभयो होइन। सो त्यो कारणले गर्दा पनि अलिकता हाम्रो प्रोजेक्टमा प्रब्लम आएको र 4 महिनादेखि हामीले डकुमेन्टेसन गऱ्यौँ, सबै गऱ्यौँ र अहिले अब पैसा आउँछ र बस्ती कम्प्लिट गर्ने भन्ने टाइममा चाहिँ उहाँहरूको पोलिसी चेन्ज भयो होइन। सो पर्सनल लोन अनि हाम्रो भौतिक इन्फ्रास्ट्रक्चर बनाउनलाई जति पनि सपोर्टर्सहरू ढाका क्लब बङ्गलादेशबाट उहाँको प्रेसिडेन्ट आएर नि हेल्प गर्नुभएको थियो, उहाँहरूले देखेर होइन। त्यस्तै गरी धेरैजनाको सपोर्टहरू आएको थियो र त्यो पैसा पनि हामीले त्यहीँ युज गऱ्यौँ होइन। सबै कुराहरू इन्फ्रास्ट्रक्चर नबनाएर पहिला घर हो, इन्फ्रास्ट्रक्चरलाई दिनुभएको पैसा पनि हामीले घरलाई नै युज गऱ्यौँ र त्यो पछि यति त होइन तर जे होस् धेरै धेरै पैसा
कति पर्सेन्ट चाहिँ अपुग्छ अब?
अब लगभग अल टुगेदर सबै गरेर 2 करोड जति अझै चाहिन्छ।
र जस्तो यदि तपाईँले त कसैलाई पनि पर्सनली मलाई हेल्प गर्नु भनेर आह्वान पनि गर्नुभएको छैन, तर यहाँ अहिले हेरिरहनु भएको कसैले जो विदेशमा हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ उहाँले तपाईँलाई हेल्प गर्न चाहनुभयो भने चाहिँ कसरी कन्ट्याक्ट गर्ने?
यहाँहरूले श्वेता खड्का SSWETA Shweta KHDKA Khadka यहाँहरूलाई थाहा छ र फेसबुकमा चाहिँ श्वेताश्री फाउन्डेसनको लोगो भएको पेजमा चाहिँ टोटली इन्फर्मेसनहरू चाहिँ छ माझी बस्तीको होइन। र यहाँहरूले मलाई भेट्न त्यति गाह्रो छैन, यति धेरै मिडिया कोअर्डिनेसनहरू हुनुहुन्छ, जुनसुकै मिडिया थ्रु पनि मलाई भेट्न सक्नुहुन्छ र श्वेता खड्कालाई भेट्न इजी पनि छ र
एकदम रेस्पोन्स पनि गर्नुहुन्छ मजाले,
रेस्पोन्स गर्छु भ्याएसम्म। www.ssffoundation.org.np मा यहाँहरूले कन्ट्याक्ट गर्न यसको इन्फर्मेसनहरू पाउनुहुन्छ। त्यो सँगसँगै यहाँहरूले हेल्प गर्न चाहनुभयो भने मैले भनिहालेँ, मन हो, माझी बस्ती धेरै टाढा छैन, जम्मा 70 किलोमिटर मात्र टाढा हो काठमाडौँबाट। अनि त्यसपछि त्यहाँ गएर डाइरेक्ट बस्तीलाई सपोर्ट गर्न पनि सक्नुहुन्छ, फाउन्डेसनलाई नगरेर त्यहाँ गएर कतिजना हाम्रो डोनर्सहरू हुनुहुन्छ, उहाँहरूले डाइरेक्ट त्यहीँ गएर त्यहाँको समस्याहरू हेरेर पनि सपोर्ट गर्नलाई आइराख्नु भएको छ। सो म आह्वान गर्छु यहाँहरूलाई, यो मेरो बस्ती होइन, यो यहाँहरूकै बस्ती हो र एउटा माझी बस्तीको अधुरो सपनालाई पुरा गरिदिनुहोस्
पक्कै पनि गर्नुहुनेछ।
है।
र जस्तो त्यही हजुरको बिजनेसको कुरा गरौँ न, अब जस्तो coffee shop, restaurant, 5 star hotel पनि खोल्नुभयो है बालुवाटारमा?
होइन, 5 स्टार चाहिँ होइन, त्यो प्लान थियो तर हामीले त्यो बिल्डिङलाई लिजमा दियौँ। 5 स्टार त होइन, हाम्रो होटल खोल्ने कि भन्ने प्लानिङमा थियो, त्यसलाई चाहिँ हामीले लिज आउट गऱ्यौँ र अहिले हामीले एउटा सानो इटालियन रेस्टुरेन्ट खोल्दैछौँ, फाइन डाइनिङ इटालियन रेस्टुरेन्ट। अनि सँगसँगै ठुलो सानो क्याफे मात्र होइन, विथ फुड एन्ड बेभरेज भनौँ, सबै गरेर एउटा राम्रो ठुलो हिमालयन जावा खोल्दैछौँ बालुवाटारमा। लगभग अब 2-3 महिनामा यहाँहरूले त्यहाँ गएर पनि कफी खान सक्नुहुन्छ। र इटालियन, प्योर इटालियन रेस्टुरेन्ट नेपालमा एकदमै कम छ। एकदम राम्रो प्योर इटालियन रेस्टुरेन्टको डिजाइन भइरहेछ, काम भइरहेछ। सँगसँगै मेरो कन्स्ट्रक्सन बिजनेस हो, खास गरी हामी डिजाइन बिल्ड गर्छौँ र मेरो कन्स्ट्रक्सन बिजनेस राम्रो भइरहेछ, गरिरहेको छु। सबै कुराहरूबाट जो अहिलेसम्म म्यानेज भइरहेछ।
र अहिलेसम्म सक्सेस पनि हुनुभएको छ बिजनेसमा र केही वर्षमै एउटा हुन्छ नि एउटा स्ट्रङ बिजनेस वुमनको रूपमा चाहिँ आउन सक्नुहुन्छ, पोसिबिलिटी छ।
त्यो चाहिँ thank you so much. मसँग बिजनेस मात्र मात्र नभएर धेरैवटा कुराहरू जोडिएको छ। सोसल पार्टमा मैले मुभी पनि बनाएँ, कान्छी मुभी प्रड्युस गर्दा पनि सक्सेसै भएँ, यहाँहरूको माया पाएँ, कान्छी सुपरहिट भयो होइन, बिजनेसमा पनि राम्रो गर्यो, सोसल पार्टमा पनि बिस्तारै भएको छ, राम्रै काम भइरहेछ, माझी बस्ती बनाइरहेको छु, धेरैवटा रेस्पोन्सिबिलिटीहरू छ। र मैले काम गरेको एउटा राम्रो अन्टरप्रेनर हुनलाई मात्र होइन, मैले चाहिँ धेरैजनालाई रोजगारी दिनु पनि मेरो उद्देश्य हो। मसँग धेरैजनाको फ्यामिलीहरू एसोसिएट हुनुहुन्छ, धेरैजनाको डाइरेक्ट इन्डाइरेक्ट भनौँ न कम्पनीमा जोडिनेहरूको मैले एउटा राम्रै काम गरेको छु जस्तो लाग्छ होइन। धेरैजनाले रोजगार पाउनु भएको छ। हामीले काम गर्ने भनेको, बिजनेस गर्ने भनेकै भनौँ न कमाउने मात्र होइन, धेरै पार्टहरू एसोसिएट हुन्छ त्यहाँ। सो खुसी छु। अनि स्पेसली दर्शकहरूलाई यति धेरै कफी सर्भ गर्न पाउँदा, खाना फुड सर्भ गर्न पाउँदा मेरो दर्शकहरूलाई भेट्ने वे पनि हो जस्तो लाग्छ। त्यही भएर म अहिले रेस्टुरेन्ट बिजनेसमा अगाडि बढाएको छु।
जस्तो यो बिजनेसको सुरुवात गर्दाखेरि त श्रीदाईको साथ थियो है हजुरलाई?
श्री दादा चाहिँ टोटली एक्टर अनि त्यहाँबाट फिल्म मेकर्स, अनि मैले चिनेको उहाँ नेपाल एकाडेमीको उहाँ सिनियर डान्स डिरेक्टर उहाँ त्यहाँ हुनुहुन्थ्यो होइन, तर उहाँ बिजनेसमा कम हुनुहुन्थ्यो। अनि मैले चाहिँ हामीले नै कर गरेर भनौँ न, हजुर बिजनेस लाइनमा आउनु पर्यो, आउनु पर्यो भनेर उहाँले प्रिभियस इन्टरभ्यूमा पनि बोलिसकेको छ। अनि भनिसकेपछि हामीले होटल इन्द्रेणी हिमालयमा सँगै एसोसिएट भएर काम गरेका थियौँ। एकदम वेल राम्रो हेल्थ क्लब पनि खोलेका थियौँ होइन, कलिउड प्लानेट भनेर, सक्सेस पनि भएको थियो। तर आफ्टर अल मैले त्यो बिजनेस कन्टिन्यू गर्न सकिनँ, म अहिले स्लिपिङ ब्याकमा छु भन्नुपर्छ। सो इन्द्रेणी ग्रुपमा थियौँ र उहाँको साथ थियो, साथ थियो भन्नाले कोहिनुरमा मुभीमा मलाई उहाँले इन्भल्भ गराउनु भएको हो र बिजनेसमा मैले उहाँलाई लिएर आएको हो। सो सँगै पनि काम गरेका थियौँ, सपोर्ट त थियो नै, राम्रो थियो।
मैले अहिले चाहिँ सम्झेँ ल, हजुरले चाहिँ पहिला नै बिजनेसको सुरुवात गर्नुभएको थियो, जब कि फ्यामिलीले चाहिँ कसरी गर्छ यसले भनेर चिन्ता गराएको थियो भन्ने कुरा गर्नुभएको थियो होइन? ओके, कतिको लगानीमा तपाईँले सुरु गर्नुभएको थियो त्यो बिजनेस, मलाई त्यो जान्न मन लाग्यो। सुरुमा के गर्नुभएको थियो र कति लगानी गर्नुभएको थियो?
लगानी भन्दा नि मैले एउटा इन्सेन्टिभ उसमा काम गरेको थिएँ सुरुमा। मैले कम्पनीमा पर्सेन्टेजमा काम गरेको थिएँ, म मार्केटिङमा थिएँ प्लस प्रोजेक्टमा पर्सेन्टेजमा काम गर्थेँ र पर्सेन्टेज काम गर्दाखेरि पर्फर्मेन्स अनुसार इन्कम पनि हुन्थ्यो, राम्रो काम गर्थ्यौँ, उहाँहरूले पनि इन्कम राम्रै सेयर हुन्थ्यो। विदाउट इन्भेस्ट नै म पार्टनरसिपमा काम गरेको, वर्किङ पार्टनरमा। सो त्यसपछि मेरो हल्का इकोनोमिक ग्रो हुन थाल्यो र फ्यामिलीसँग थोरै थोरै सपोर्ट लिएर खोलेको बिजनेस। र कन्स्ट्रक्सनमा कस्तो हुन्छ भने म्यानेजमेन्टै हो, 100% धेरै पैसा सुरुमा त्यति धेरै पनि गरिँदैन होइन, हामीले क्लाइन्टसँगै लिएरै सर्भिस दिने बिजनेस हो। सो धेरै त्यस्तो लगानी गरेर म बिजनेस गरेको होइन, म एकदम सानो लेभलबाट स्टार्ट गरेको हो। अहिले धेरैवटा ठाउँमा पार्टनरसिप छु, धेरैवटा अर्गनाइजेसनमा जोडिएको छु र त्यो सानोबाटै सुरुवात गरेको, त्यो ठुलो पैसा भएर फ्यामिलीको धेरै पैसा लगेर लगानी गरेर खोलेको चाहिँ होइन।
ओके, श्वेता खड्का चाहिँ हुन्छ नि बिजनेसमा पनि सफल हुनुहुन्छ र एक्ट्रेसको हिसाबमा पनि सफल हुनुहुन्छ र जुन अहिले तपाईँले सोसियल वर्क सुरु गर्नुभएको छ त्यसमा पनि सफलै हुनुहुन्छ, किनभने काम पनि सकिन आँटेको छ उता कन्स्ट्रक्सनको। र जस्तो मुभीको कुरा आयो कि जस्तो एउटा सक्सेस मुभी दिइसक्नु भएको छ कान्छी, लङ ग्याप पछि, अब चाहिँ कहिले आउँछ मुभी?
आउँछ, मेरो दर्शकहरूले माया गरिराख्नु भएको छ, मन खेलेर नआए पनि बनाएर आउँला यहाँहरूको मन जित्नलाई होइन। अब कस्तो भयो भने एकजना मान्छेले धेरैवटा सेक्टरमा हात हाल्न गाह्रो छ।
गाह्रो भए पनि जस्तो हजुरलाई
जस्तो मैले एक वर्ष मुभी मेकिङमा गएँ, कान्छी बनाएँ, मेरो दर्शकको मायाबाट टाढा जान नसकेर फेरि त्यत्रो त्यो ट्रेजेडीपछि म कमब्याक भएँ। यो मात्र मेरो दर्शकको लागि त्यो एउटा उपहार थियो कान्छी, र फेरि पनि आउँछु। तर मुभी बनाउने त मेरो एउटा दर्शकको मायालाई जित्नलाई हो र सँगसँगै मेरो बिजनेसहरू सोसल पार्ट नै भएको भएर ब्यालेन्स गरिरहेको छु। केही टाइम मेरो अब बिजनेसलाई नै उ गर्छु, फोकस गर्छु र आउँछु पनि, यहाँहरूबाट टाढा पनि जाँदिनँ। त्यस्तै लाग्छ मलाई।
दर्शकले यति माया गर्दा गर्दै तपाईँ टाढा जानुभयो भने त अनि के गर्ने फेरि?
रिसाउनुहुन्छ फेरि, मलाई त्यत्तिकै माया गर्नुहुन्छ। I don't know, मैले त्यस्तो धेरै केही काम गरे जस्तो लाग्दैन। फिल्म इन्डस्ट्रीमा ठुलो योगदान केही पनि दिएको छैन। कोहिनुर र कहाँ भेटिएला कहाँ भेटिएलाबाट डेब्यु गरेँ, कोहिनुर र कान्छी हो मैले प्रड्युस गरेको होइन। बिजनेसमा पनि सक्सेस भएँ, यहाँहरूको माया नपाएको भए पैसा पनि कमाउँदिन्थेँ होला। सँगसँगै खोइ थोरै काम गरेर धेरै माया पाउने कलाकार जस्तो लाग्छ।
त्यो पनि हुनसक्छ। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि जुन हजुरले अरूलाई पनि सहयोग गर्नुहुन्छ त्यो कुराले पनि दर्शकको एकदमै मन जित्छ फेरि।
सकेको गर्छु। सानो सानो प्रब्लमहरू पनि आएर सेयर गर्नुभयो भने मसँग जे छ त्यही दिउँ जस्तो लाग्छ होइन। त्यो मम्मीहरूले नि सबैले कराउनु पनि हुन्छ, कतिजनालाई गरेर साध्य चल्छ, कतिजनालाई गर्छौ भनिन्छ, भएसम्म अरूलाई नै हेल्प गरौँ जस्तो लाग्छ।
त्यो मनबाटै आउँछ।
पहिल्यैदेखिको हेबिटै हो त्यो।
ओके, तपाईँको यो हेबिट सधैँ कायम रहोस्, हाम्रो चाहिँ शुभकामना छ। र यो टाइमको लागि thank you so much the. अन्तमा के भन्न चाहनुहुन्छ?
Thank you so much Farsi network हेरेर बस्ने सबै लभली मेरो मलाई माया गर्ने सबै दर्शकहरूलाई, मैले गरेको कामलाई यहाँहरूले सपोर्ट गरिदिइराख्नु भएको छ, त्यसको लागि अप्रिसिएट गर्छु। जति पनि माझी बस्तीमा सपोर्ट गर्ने हातहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र अझै पनि प्रोजेक्ट कम्प्लिट भएको छैन, यहाँहरूको साथको या पैसाको या साथको या डाइरेक्ट इन्डाइरेक्ट यहाँहरूको मायाको सपोर्टको आवश्यकता परेको छ। यहाँहरूलाई फेरि पनि प्लिज माझी बस्तीलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। अनि thank you so much राधिकाजी, सबैलाई thank you, thank you.
Thank you so much the.
Farsi network हेर्नकै लागि।